कञ्चनपुरको कृष्णपुर नगरपालिकाको ग्वासी समैजी मन्दिरमा 108 फिट अग्लो शिव पार्वतीको मूर्ति निर्माण हुने। मूर्ति निर्माण गर्न नगरपालिकाद्वारा 40 लाख बजेट विनियोजन। शुक्लाफाटा नगरपालिका कञ्चनपुरको शैक्षिक गुणस्तर सुधार गर्न नगर शिक्षा समिति प्रतिबद्ध। पाठ्यक्रमको लक्ष्य अनुसार शैक्षिक संस्थाहरूले पठन पाठन गराउनु पर्नेमा समितिको जोड। बाराको रानीबास मन्दिर संरक्षणको अभावमा जीर्ण बन्दै, संरक्षणमा स्थानीय सरकारले चासो नदिएको स्थानीय बासिन्दाको आरोप। डडेलधुराको परशुराम नगरपालिकाका बाढी पीडितको माग सम्बोधन भएन। 127औं पटक ज्ञापन पत्र बुझाउँदा पनि सरकारले वास्ता नगरेको पीडितको भनाई। र निर्माणाधीन गौतम बुद्ध विमानस्थलबाट 6 महिनाभित्रै अन्तर्राष्ट्रिय उडान हुने पर्यटन मन्त्री अधिकारीको दावी। मंगलबारबाट विमानस्थलको धावन मार्ग पिच गर्ने कार्य सुरु। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 4 मालबेलामा रहेको ग्वासी समैजीको मन्दिरमा 108 फिट अग्लो शिव पार्वतीको मूर्ति निर्माण हुने भएको छ। मन्दिरलाई धार्मिक तथा पर्यटकीय धामको रूपमा विकास गर्न हिमालय सहितको मूर्ति निर्माण गर्न लागि हो। आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यले मूर्ति निर्माण गर्न नगरपालिकाले 40 लाख बजेट विनियोजन गरेको नगर प्रमुख कर्णबहादुर हमालले जानकारी दिनुभएको छ।
आर्थिक समृद्धि र नमुना नगरपालिका निर्माणका निमित्त यस आर्थिक वर्ष 2075-76 का लागि नगरका गौर परियोजनाहरू हामीले अगाडि सारेका छौँ। त्यस अन्तर्गत कृष्णपुर नगरपालिकामा एउटा 50 शैय्याको नगर अस्पताल निर्माण गर्ने, धार्मिक पर्यटकीय धामको रूपमा आन्तरिक र बाह्य पर्यटनहरूलाई भित्राउन।
मन्दिरमा 108 फिट अग्लो शिव पार्वतीको मूर्ति निर्माण हुने भएपछि स्थानीय बासिन्दा हर्षित बनेका छन्। मूर्ति निर्माणपछि आन्तरिक तथा बाह्य पर्यटक भित्रिने हुँदा नगरपालिकाको आर्थिक विकासमा टेवा पुग्ने स्थानीय रमेश कुमार जोशीको भनाइ छ।
शिव पार्वती सहितको भन्ने जो हाम्रो यस ठाउँमा बन्दैछ, यसले हामी धेरै हर्षित भएका छौँ। हाम्रो यस ठाउँको विकास हुने हामीले सोचेका छौँ, किनभने यो ग्वासी समैजी पर्यटकीय धाम भनेर यसलाई चाहिँ हामीले धेरै अगाडिदेखि नामाकरण गरेर यसलाई चाहिँ अगाडि लैजाने भन्ने हाम्रो।
मूर्ति निर्माण गर्नका लागि डीपीआर निर्माण अन्तिम चरणमा पुगेको नगरपालिकाले जनाएको छ। कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष करण सुनारले केही दिनमै जगदम्बिके माध्यमिक विद्यालयको स्तरोन्नतिको काम अगाडि बढ्ने बताउनु भएको छ। मंगलबार धार्मिक महायज्ञबाट संकलित रकमको विवरण सार्वजनिक गर्दै वडा अध्यक्ष सुनारले स्तरोन्नतिको काम अगाडि बढ्ने कुरा बताउनु भएको हो।
को लागि मैले योजना अगाडि बढाएको छ र यो विद्यालयले पनि त्यही डिपिआरमा थपिएर यो सम्पूर्ण गर्नको लागि म अगाडि बढेको छु। यहाँहरू
जगदम्बिके माध्यमिक विद्यालयका प्रधानाध्यापक नेत्र खड्काले महायज्ञबाट कुल 36,19,631 रुपैयाँ दान संकलन भएको जानकारी दिनुभएको छ।
717, जम्मा रकम 4717। शालिग्राम पूजनबाट 8010, जम्मा 8010। धान बिक्रीबाट 52,005, जम्मा 52,005। जम्मा रकम हाम्रो नगदी प्राप्ति रकम 15,48,566, प्राप्त हुन बाँकी रकम 20,71,065, जम्मा रकम हाम्रो 36,19,000।
कार्यक्रममा विद्यालयका शिक्षक, अभिभावक, वडा अध्यक्ष तथा सबै जनप्रतिनिधि र वडावासीको उपस्थिति रहेको थियो। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका अन्तर्गतको नगर शिक्षा समिति शिक्षा अधिकृत देवदत्त पन्तले शैक्षिक गुणस्तर बढाउन नगर शिक्षा समिति प्रतिबद्ध रहेको बताउनु भएको छ। मंगलबार समितिले आयोजना गरेको शैक्षिक व्यवस्थापन एवं सुधार सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा शिक्षा अधिकृत पन्तले पाठ्यक्रमको लक्ष्य अनुसार शैक्षिक संस्थाहरूले पठन पाठन गराउन जरुरी रहेको औल्याउनुभयो। माग अनुसारको शिक्षक दरबन्दी परिपूर्ति गर्नु आवश्यक रहेको पनि शिक्षा अधिकृत पन्तको तर्क छ।
म विद्यालयहरूमा यसो अनुगमन पनि गर्दा पठन पाठनका कुराहरू धेरै नै अधुरो बाँकी रहेको अवस्था छ। वर्षभरि यो सिद्धिन्छ कि सिद्दैन, पाठ्यक्रमले तोकेको उद्देश्य अनुसार पठन पाठन समय र घन्टा मिलानको अवस्थाहरू हुन्छ। त्यो अनुसार त्यसैले यो दसैँ तिहारको बिदा पनि कतिपयले गरेको अवस्था छ। तैपनि दसैँ तिहार पहिले खुलेका स्कुल पनि छन्, तिनीहरू सबैलाई यहाँ बोलाएर अन्तर्क्रिया गरेर अब चाहिँ नि समयमै बाँकी रहेको 5 महिना जुन छ यसलाई हामी खुब सदुपयोग हुने गरेर राम्रोसित पठन पाठन।
नगरपालिकाका लेखा अधिकृत देवबहादुर कुँवरले विद्यालय क्षेत्र विकास कार्यक्रममा चालु आर्थिक वर्षमा 9 करोड 91 लाख बजेट विनियोजन भएको जानकारी दिनुभएको छ।
सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रम अन्तर्गत विद्यालय क्षेत्र विकास कार्यक्रममा यस वर्षका निमित्त चालु खर्च र पुँजीगत खर्चमा बजेट विनियोजन भएको छ, जुन चाहिँ बजेट उपशीर्षक नम्बर 350806 अन्तर्गत छ र यसमा चालु खर्च र पुँजीगत खर्च गरी जम्मा वार्षिक बजेट 9 करोड 91 लाख 83।
अन्तर्क्रियामा नगर क्षेत्रभित्रका विद्यालयका शिक्षकहरूको सहभागिता रहेको थियो। बैतडीको पञ्चेश्वर गाउँपालिकाले गाउँपालिकाभरिका योजना उपभोक्ता समितिलाई तालिम दिइरहेको छ। गाउँपालिकाका 6वटै वडाका उपभोक्ता समितिलाई योजना कसरी पारदर्शी, दिगो र मितव्ययी ढंगले सम्पन्न गर्ने भन्ने जानकारी गराउने उद्देश्यले तालिमको आयोजना गरेको गाउँपालिकाका कर्मचारीले बताएका छन्।
छौँ। यो तालिमले योजनाहरू सञ्चालनमा मद्दत पुग्नेछ र योजनाहरू अझ पारदर्शी ढङ्गले अझ जनता समक्ष, लक्षित वर्ग समक्ष पुग्ने गरेर र यो योजनाको बारेमा जनताले पनि थाहा पाउने गरेर खास गरी उपलब्धिपूर्ण योजना बनाउने उद्देश्यले आजदेखि हामी उपभोक्ता समितिका पदाधिकारीहरूलाई तालिमको आयोजना गर्दैछौँ। यो तालिम उपलब्धिपूर्ण हुनेछ र तालिमले योजना सञ्चालनमा मद्दत।
गाउँपालिकाका प्रत्येक वडामा गएर गाउँपालिकाका कर्मचारीहरूले उपभोक्ता समितिलाई तालिम दिइरहेका छन्। गाउँपालिकाले यो आर्थिक वर्षमा 150 भन्दा बढी योजना बनाएको छ। बाराको सिमौरगढ नगरपालिका स्थित ऐतिहासिक रानीवास मन्दिर संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। पर्यटकीय स्थलका रूपमा परिचित मन्दिरको संरक्षणमा स्थानीय सरकारले चासो नदिँदा ऐतिहासिक महत्व बोकेको मन्दिर जीर्ण बन्दै गएको स्थानीयको आरोप छ। एक रिपोर्ट।
ऐतिहासिक महत्व बोकेका पुरातात्विक सम्पदाको संरक्षण र सम्वर्धनमा नगरपालिकाको ध्यान जान सकेको छैन। रानीवास मन्दिर जस्तै थुप्रै धार्मिक आस्थाका धरोहरहरू जीर्ण बन्दै गएका छन्। मन्दिरको संरक्षण हुन नसक्दा दर्शनार्थीको संख्यामा समेत कमी आउन थालेको छ। गुठी संस्थानले उपलब्ध गराएको बजेटले मात्रै मन्दिरको संरक्षण गर्न कठिन भएको पुजारीको भनाइ छ।
अब पूजापाठ त मान्छेहरू आउँदैन, कहिलेकाहीँ आउँछ, तर गुठी संस्थानले दिएको रकमले यहाँ पूजापाठको काम चलिन्छ।
12औं शताब्दीदेखि आस्थाको धरोहरका रूपमा रहेको मन्दिर परिसरभित्रै रहेको पानी खाने कुवाको छुट्टै धार्मिक महत्व छ। राणाकालमा निर्माण गरिएको मन्दिर परिसरभित्रको कुवाको पानी अहिलेसम्म पनि प्रयोग हुँदै आएको छ। धार्मिक र पुरातात्विक महत्व बोकेको मन्दिरको संरक्षणमा ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ।
12औं शताब्दीमा दरबार कुनै थियो होला, त्यसलाई भत्काएको थियो तुगलकले र त्यसपछि राणाहरूले, जितजङ बहादुर राणाले त्यसलाई रेनोभेट गर्नुभएको छ। र माथिको हामीले हेर्न सक्छौँ, तपाईँले हेर्नु होला, यो माथिको पोर्सन चाहिँ नि जितजङ बहादुर राणाले बनाउनु भएको हो। तलको पहिलाकै थियो, त्यसलाई भग्नावशेष अवस्थामा थियो, त्यसलाई पुनर्निर्माण गरेर त्यसलाई संरक्षण गरेका हुन् जितजङ बहादुर राणाले। त्यसपछि चाहिँ हाम्रो खासै काम भएको छैन यहाँ, अहिले पनि संरक्षणको अभावमा छ यो क्षेत्र।
धार्मिक महत्व बोकेका क्षेत्रको संरक्षण र सम्वर्धनमा स्थानीय सरकारले ध्यान दिन सकेमा आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य बन्ने कुरामा कसैको दुई मत छैन।
समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा प्रदेश अस्पतालको उद्घाटन गरिएको छ। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले प्रादेशिक अस्पतालको मंगलबार उद्घाटन गर्नुभएको हो। सुर्खेतमा रहेको मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई कर्णाली प्रदेशको प्रादेशिक अस्पतालको रूपमा विकास गरिएको हो। उद्घाटन समारोहमा मुख्यमन्त्री शाहीले प्रादेशिक अस्पताललाई 500 शैय्याको बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
सरकारले व्यवस्थापन गरिदिनुपर्ने पक्षहरू जो छन्, ती पक्षहरूमा सरकारले व्यवस्थापन गर्ने मामिलामा हामीले हाम्रो आत्मगत क्षमताले भ्याएसम्म कमी हुन नदिनेतिर हामी लाग्छौँ। कमी नहुनेतिर चाहिँ हाम्रो रहन्छ सरकारको प्रतिबद्धता। र जसले तपाईँ चाहिँ काम गर्ने जिम्मा दिएर तपाईँले पठाइएको छ, यो जिम्मेवारी तपाईँको।
कार्यक्रममा सामाजिक विकास मन्त्री दल रावल, आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले प्रदेशका नागरिकलाई प्रभावकारी सेवा दिन प्रदेश सरकारले आवश्यक संरचना र दक्ष जनशक्ति थप गर्ने बताउनु भएको थियो। डडेलधुरा परशुराम नगरपालिकाका बाढी पीडितले पुनर्स्थापनाको माग गर्दै 127औं पटक जिल्ला प्रशासन कार्यालय डडेलधुरा मार्फत सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। पुनर्स्थापनाका लागि सयौं पटक ज्ञापन पत्र बुझाउँदा पनि माग सुनवाई नभएपछि पुनः ज्ञापन पत्र बुझाएको शीर्ष बाढी पहिरो पीडित संघर्ष समितिका संयोजक प्रजापति नाथले बताउनुभयो।
तर शीर्षकोलाई छुटाइदिएको थियो, त्यो चाहिँ निर्णयमा जो वडा 59लाई भनेको थियो। त्यसपछि पुनः चाहिँ त्यसलाई संशोधन गरेर शीर्षलाई पनि निर्णय गरियो। खासै त्यति चाहिँ ठोस पुनर्निर्णय गरिएन, आए तापनि ठोस गरेर कुनै समाधान गर्ने काम भएन। उहाँ 64 सालमा आउनुभएको हो, 64 सालमै चाहिँ समस्या समाधान गरिदिए भए हामीले
विक्रम सम्वत 2062 साल असोज 8 गते आएको बाढी पहिरोबाट तात्कालीन शीर्ष गाविसको 2 देखि 5 नम्बर वडाका 35 घर परिवार विस्थापित बनेका थिए। बाढी पहिरोमा परेर एकै परिवारका 8 सदस्य सहित 35ले ज्यान पनि गुमाएका थिए। झापाको भद्रपुर नगरपालिका वडा नम्बर 2 मा रहेको कीचक वध महाभारतकालीन कथासँग जोडिएको भए पनि प्रचारको अभावमा ओझेलमा परेको छ। 10 बिघा क्षेत्रफलमा फैलिएको यस क्षेत्रमा 2000 वर्षभन्दा पहिलेको दरबार, किल्ला, पर्खाल, भाँडाकुँडा र इट्टाहरू पुरातत्व विभागको उत्खननबाट फेला परिसकेका छन्। एक रिपोर्ट।
विक्रम सम्वत 2059मा पहिलो पटक उत्खनन गर्दा स्वास्तिक चिन्ह भएका माटाका इट्टाहरू किचकवध स्थलमा फेला परेका थिए। पुरातत्व विभागले यसलाई ठूलो उपलब्धिको रूपमा लिएका थिए। उत्खननबाट फेला परेको सातकोठे दरबार र भेटिएका सामानहरू ईसापूर्व 2000 तिरको शुंग कुषाण कालको भएको उत्खननमा संलग्न वरिष्ठ पुरातत्वविदले आफ्नो प्रतिवेदनमा उल्लेख गरेका थिए। किचकवध स्थलमा रहेको मन्दिरका पुजारीका अनुसार महाभारत कथामा 5 पाण्डवकी रानी द्रौपदीमाथि कुदृष्टि राख्ने किचक नामकको पात्रलाई मारिएको स्थान भएकाले यस ठाउँको नाम किचकवध रहन गएको हो। विराट राजाका सालो थिए किचक। राजाको दरबारमा 5 पाण्डवसँगै सुसारेको छद्मवेशमा गुप्तवास बसेकी थिइन् द्रौपदी। द्रौपदीको रूप र यौवनमा लट्ठिएका किचकले बारम्बार दुर्व्यवहार गर्न थालेपछि गुप्तवासमा भान्से बनेका भीमसेनसँगको सल्लाहमा द्रौपदीले कुनै रात नाट्यशालामा किचकलाई एक्लै बोलाइन् र त्यही मौकामा द्रौपदीको पहिरनमा लुकेर बसेका भीमसेनले किचकलाई कुटेर मारेको किंवदन्ती छ। किचकवध स्थलमा हाल भीमसेनले किचकलाई वध गरिरहेको दुईवटा मूर्ति छन्। डाँडाको वरिपरि करिब 5 फिट चौडा पुरानो पर्खालको भग्नावशेष छ, जसलाई किचक दरबार वा नाट्यशालाको सुरक्षा किल्ला हुन सक्ने विश्वास गरिँदै आएको छ। मेची नदीको किनार र मुख्य बस्तीभन्दा टाढा रहेको हुँदा किचकवधमा उत्खननबाट भेटिएका भग्नावशेषहरू जस्ताको त्यस्तै जोगाउन समेत कठिनाई भइरहेको छ। किचकवध क्षेत्रमा पुग्ने आन्तरिक तथा बाह्य पर्यटकले ऐतिहासिक स्थलको संरक्षणमा सरकारी चासो हुनुपर्ने औल्याएका छन्।
संगीतकार रामबहादुर बाँडेको नरिसाई दिनु नामक गीतको म्युजिक भिडियो विमोचन भएको छ। संगीतकार बाँडेको स्वर र संगीतमा तयार पारिएको गीतको म्युजिक भिडियो मंगलबार विमोचन गरिएको हो। कला र संस्कृतिले नै नेपालको पहिचान कायम भएकाले नेपाली संगीतको प्रवर्धन आवश्यक रहेको बताउँदै संगीतकार बाँडेले धनी र गरिब बीचको खाडललाई पूर्ण म्युजिक भिडियोले मद्दत पुर्याउने विश्वास व्यक्त गर्नुभयो। मोन्टीले निर्देशन गर्नुभएको म्युजिक भिडियोमा सुशील बस्नेत, रूपेश र मोनिकाले अभिनय गरेका छन्। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीको शीघ्र पूर्ण स्वास्थ्य लाभको कामना गर्नुभएको छ। उपप्रधानमन्त्री पोखरेलले मंगलबार महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरको उपचार गराइरहनुभएका प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। छातीमा संक्रमण देखिएपछि सोमबार बिहान अस्पताल भर्ना हुनुभएका प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थामा धेरै सुधार आएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। मंगलबार बिहानको रगत र छातीको एक्सरे रिपोर्ट पनि सकारात्मक रहेको उपचारमा संलग्न वरिष्ठ चिकित्सक अरुण सायामीले जानकारी दिनुभएको छ। समाचारमा फेरि छोटो विश्राम।
अब आर्थिक समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले भैरहवामा निर्माणाधीन गौतम बुद्ध विमानस्थलबाट 6 महिनाभित्रै अन्तर्राष्ट्रिय उडान हुने दावी गर्नुभएको छ। मंगलबार निर्माणाधीन विमानस्थलमा मन्त्री अधिकारीले काम तीव्र गतिमा भइरहेकाले तोकिएकै मितिमा आयोजना सम्पन्न गरी अन्तर्राष्ट्रिय उडान भर्ने बताउनु भएको हो।
कति पनि चिन्ता मान्नुपर्ने छैन। यो आयोजना चाहिँ अगाडि बढाउनको लागि योग्य मान्छे भनेर नै सरकारले ज्ञानले पठाएको, त्यस कारणले यसमा धेरै चिन्ता मान्नु पर्दैन। तर स्वाभाविक आफ्ना प्रक्रिया अनुसार
एडीबीको अनुदान र ऋण सहयोग गरी कुल 6 अर्ब 22 करोड रुपैयाँको लागतमा विमानस्थल निर्माण भइरहेको छ। विमानस्थल निर्माणमा हालसम्म 2 अरब 6 करोड खर्च भइसकेको आयोजनाले जनाएको छ। अहिलेसम्म विमानस्थल निर्माण 55% सम्पन्न भइसकेको छ। नेपाल र भारतको सिमाना नाकाबाट सशस्त्र प्रहरीले 4 लाख बराबरको अवैध सामान बरामद गरेको छ। पर्साको परसौनी भट्टामा कपडा हार्डवेयरका सामान अवैध तरिकाले नेपाल भित्रिँदै गर्दा सशस्त्र प्रहरीले बरामद गरेको हो। अवैध तरिकाले सामानहरू नेपाल भित्रिँदै गरेको सूचनाको आधारमा सामान नियन्त्रणमा लिएको सशस्त्र प्रहरी उपरीक्षक प्रेम ध्वज शाहले बताउनु भएको छ।
टोली 3वटा गाडीमा यहाँबाट यो पर्सा जिल्लाको बिन्दबासिनी गाउँपालिका वार्ड नम्बर 5 पर्सौनी भाटा भन्ने स्थानमा इन्डियाबाट मोटरसाइकल र साइकलमा सामान ल्याउँदैछ भन्ने इन्फर्मेसनको आधारमा हामी टोली त्यहाँ पुग्यो। लगभग 1:30देखि 2 बजीको टाइममा पुगेपछि मोटरसाइकलवाला सबै भाग्यो, व्यक्तिहरू भाग्यो। भागेपछि सबै वरपर गाउँको बिचमा भयो हुनाले त्यहाँ चाहिँ लेडिजहरूले पुरै लेडिजहरू 15-20 जना चाहिँ अचानक चाहिँ जम्मा भयो। भएपछि हामीले त्यो जे जे सामान त्यो चाहिँ बाटोमा भेट्यौँ, त्यो चाहिँ हामीले चाहिँ बाटोमा त्यो
बरामद गरिएको अवैध सामान वीरगञ्ज भन्सार कार्यालयमा पठाइएको प्रहरीले जनाएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कञ्चनपुरको कृष्णपुर नगरपालिकाको गुवासी समैजी मन्दिरमा 108 फिट अग्लो शिव पार्वतीको मूर्ति निर्माण हुने। मूर्ति निर्माण गर्न 40 लाख बजेट विनियोजन। शुक्लाफाटा नगरपालिका कञ्चनपुरको शैक्षिक गुणस्तर सुधार गर्न शिक्षा समिति प्रतिबद्ध। पाठ्यक्रमको लक्ष्य अनुसार शैक्षिक संस्थाहरूले पठन पाठन गराउनु पर्नेमा समितिको जोड। बाराको रानीबास मन्दिर संरक्षणको अभावमा जीर्ण बन्दै संरक्षणमा स्थानीय सरकारले चासो नदिएको स्थानीय बासिन्दाको आरोप। डडेलधुरा परशुराम नगरपालिकाका बाढी पीडितको माग सम्बोधन भएन। 127औं पटक ज्ञापन पत्र बुझाउँदा पनि सरकारले वास्ता नगरेको पीडितको भनाई। र निर्माणाधीन गौतम बुद्ध विमानस्थलबाट 6 महिनाभित्रै अन्तर्राष्ट्रिय उडान हुने पर्यटन मन्त्री अधिकारीको दावी। मंगलबारबाट विमानस्थलको धावन मार्ग पिच गर्ने कार्य सुरु। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।